आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु आफ्नो मोबाइल बैंकिङ कसरी लगइन गर्ने है त। सो धेरै जसो साथीहरु कमेन्ट गरेका थिए मेरो मोबाइल बैंकिङ लगइन भइरहेको छैन, धेरै समस्याहरू आइरहेको छ, मोबाइल बैंकिङ लगइन भइरहेको छैन, ओटिपीहरू माग्दैछ है, एथोराइज डिभाइसहरू गर्नको लागि भन्दैछ, एसएमएसहरू जाँदैन, ओटिपीहरू आउँदैन, यस्तो खाले समस्याहरू आइरहेको छ है। सो आजको यस भिडियो तपाईँ हेर्नुहुन्छ भने तपाईहरु इजिली आफ्नो मोबाइल बैंकिङलाई लगइन गर्न सक्नुहुनेछ है। सो यस भिडियोमा तपाईलाई म सबै जानकारी स्टेप बाई स्टेप म सो गर्नेछु, तपाईहरु कसरी आफ्नो मोबाइल बैंकिङलाई लगइन गर्ने है। सो तपाई विदेशमा बस्नुहुन्छ अनि तपाईको रजिस्टर्ड सिम नेपालमा छ भने तपाईहरु इजिली अब लगइन गर्न सक्नुहुनेछ है त। सो तपाईहरु जहाँ भए तापनि तपाईको बस सिम कार्डमा जुन रजिस्टर्ड सिम छ त्यसमा तपाईको नेटवर्क हुनु पर्यो है। सो तपाई इजिली अब के गर्न सक्नुहुन्छ, आफ्नो मोबाइल बैंकिङ लगइन गर्न सक्नुहुनेछ है त। सो तपाईहरुलाई म यस भिडियोमा सबै तरिका स्टेप बाई स्टेप दिएको छु, तपाई यो तरिकालाई फलो गर्नुहोला, इजिली तपाईले आफ्नो मोबाइल बैंकिङलाई लगइन गर्न सक्नुहुन्छ है त। सो अहिलेको लागि साथीहरु म आफ्नो मोबाइलको स्क्रिनमा गएर तपाईहरुलाई म सुरुदेखि है त डाउनलोड गरेर अनि तपाईले कसरी लगइन गर्ने, के के कुरालाई हामीलाई ध्यान दिनुपर्ने हुन्छ, कहाँ कहाँ हामीलाई के गर्नुपर्ने हुन्छ, सबै कुरा तपाईलाई म देखाउनेछु है। सो साथीहरु म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेँ, यहाँ म एप स्टोरमा आइसकेँ। तपाईहरु यहाँ सबभन्दा फर्स्टमा डाउनलोड गर्नुहोला है त। सो साथीहरु म यहाँ लक्ष्मी सनराइज ब्याङ्कको जुन मोबाइल बैंकिङ छ त्यसलाई म प्रोपरली यहाँ लगइन गरेर हेराउनेछु है त। म यहाँ डाउनलोड गरिरहेको छु है, अनि डाउनलोड गरेर म सबै कुरा तपाईलाई सो गर्नेछु है। एप्लिकेसन डाउनलोड भइसकेछन्। सो ओपनमा क्लिक गर्नुहुन्छ भने साथीहरु तपाईले यहाँ एलाउ गर्नुहोला, सबभन्दा फर्स्टमा एलाउ गर्नुहोला। त्यसपछि तपाईले साथीहरु यहाँ नेक्स्टमा क्लिक गर्नुहोला है त। एगेन तपाईले नेक्स्टमा क्लिक गरेर तपाई यहाँ हेर्न सक्नुहुन्छ, तपाईको साथीहरु यहाँ दुईवटा अप्सन सो गरिदिन्छ, I already have an account भनेर सो गरिदिन्छ है। अनि तपाईले रजिस्टर एन्ड एक्टिभेट गर्न चाहनुहुन्छ भने तपाई यहाँ रजिस्टर पनि गर्न सक्नुहुन्छ है त। सो तपाई फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने तपाईले यहाँ रजिस्टर एन्ड एक्टिभेटमा क्लिक गरेर तपाईले रजिस्टर एक्टिभेट गर्न सक्नुहुनेछ। यदि तपाईसँग अलरेडी नै एकाउन्ट छ भने तपाई I already have an एकाउन्टमा click गरेर तपाई साइन इन गर्न सक्नुहुनेछ है त। सो मेरो साथीहरू यहाँ अलरेडी नै एकाउन्ट छ, तपाईहरूको पनि अलरेडी नै एकाउन्ट छ, तपाईहरू बस लगइन गर्न चाहनुहुन्छ है त। सो तपाईहरू माथिको अप्सन चुज गर्नुहोला। त्यसपछि साथी तपाई यहाँ हेर्न सक्नुहुन्छ, एगेन तपाईले यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाई हेर्न सक्नुहुन्छ यहाँ तपाईको मोबाइल नम्बर है त, जुन तपाईको रजिस्टर मोबाइल नम्बर छ त्यो राखेर अनि पासवर्ड राखेर तपाईले लगइनमा क्लिक गर्नुहोला है। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ न्यू डिभाइस भनेर सो गरिदिन्छ है। अनि साथीहरू तपाईको यहाँ न्यू डिभाइस हुन्छ भने एथोराइज गर्नुपर्ने हुन्छ है त। सो तपाईले एथोराइजमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ साथीहरू एसएमएस सेन्ड गर्नको लागि भन्दैछ है त, जुन तपाईको रजिस्टर मोबाइल नम्बर छ त्यसमा एसएमएस पठाउनु पर्ने हुन्छ है। एसएमएस रिडाइरेक्ट गर्छ अनि त्यसपछि तपाईको ओटिपी आउँछ अनि ओटिपी आइसकेपछि तपाईले लगइन गर्न सक्नुहुनेछ है त। तपाईले यहाँ एथोराइजमा क्लिक गर्नुहुन्छ भने तपाईको साथीहरू यहाँ फेरि अर्को इन्टरफेस आउँछ। तपाई हेर्न सक्नुहुन्छ यहाँ एसएमएस रिडाइरेक्ट गर्नको लागि भन्दैछ तपाईको रजिस्टर सिममा है त। सो तपाईले साथीहरू यहाँ रजिस्टर सिम तपाईको जुन छ त्यसमा तपाईको एसएमएस रिडाइरेक्ट गर्नुपर्ने हुन्छ, एसएमएस पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईको ओटिपी आउँछ है। ओटिपी आइसकेपछि बल्ल तपाईले लगइन गर्न सक्नुहुन्छ है त। यो तपाईले कपी गर्नुहोला, जुन लिङ्क छ त्यो तपाईले कपी गरेर तपाईको रजिस्टर सिम यहाँ छैन, तपाईले विदेशमा लगइन गर्दै हुनुहुन्छ भने तपाईले यी लिङ्कलाई कपी गरेर तपाईले जस्तै नेपालको व्यक्ति नेपालमा तपाईको सिम छ भने तपाईले त्यहाँ पठाउनु होला है त। जस्तै मेरो यो डिभाइसमा सिम कार्ड छैन, अर्कै डिभाइसमा रजिस्टर्ड सिम छ भने म साथीहरू यसलाई कपी गरेर त्यो डिभाइसमा म सेन्ड गर्दैछु वाट्सएपमा है त। सो तपाईले कपी गरेर वाट्सएपमा सेन्ड गरिदिनु होला। अनि तपाईले यी लिङ्कलाई सेन्ड गर्नुहुन्छ अनि तपाईको कुन नम्बर छ त्यो नम्बर पनि सेन्ड गरिदिनु हुन्छ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ 3200 जुन नम्बर छ अनि यो लिङ्क छ, तपाईले यी दुईवटा कुरा वाट्सएपमा सेन्ड गरिदिनु होला है त। मेरो साथीहरू यो डिभाइसमा रजिस्टर्ड सिम लगाएको मैले छैन, अर्को डिभाइसमा छ है। तपाईँ हेर्न सक्नुहुन्छ म साइडमा सो गरिदिएँ डिभाइस, त्यो डिभाइसमा मेरो रजिस्टर्ड सिम लागेको छ, एक्टिभ छ है त। सो म यो लिङ्कलाई कपी गरेर त्यो डिभाइसमा मैले ट्रान्सफर गरिदिएँ। जुन सिम त्यो डिभाइसमा लागेको छ त्यो सिम कार्डबाट मैले यो एसएमएस सेन्ड गरिदिएँ है त। एसएमएस सेन्ड पठाइदिइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ सक्सेसफुली भइसक्यो भनेर यहाँ सो गरिदिएका छन्। अनि तपाईँ हेर्न सक्नुहुन्छ ब्याक गर्नुहुन्छ भने तपाईँको यहाँ ओटिपी सो गरिदिएका छन् है त। जुन डिभाइसमा तपाईँ लगइन गर्दै हुनुहुन्छ भने ब्याक गर्नुहोला। ब्याक गर्नुहुन्छ भने तपाईँको यहाँ ओटिपी राख्नको लागि भन्दैछ है। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ म जुन डिभाइसबाट एसएमएस पठाएँ त्यो डिभाइसमा ओटिपी आइसकेका छन्। म इजिली अब यो ओटिपी यहाँ म हालिदिन्छु है त।
तपाईँ हेर्न सक्नुहुन्छ म यो ओटिपी राखिदिएँ अनि कन्टिन्यूमा क्लिक गर्दाखेरि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ ट्रान्जेक्सन सेटअपको लागि आइसक्यो। अब साथीहरू म यहाँ I will do it लेटरमा मैले क्लिक गरेँ है, अथवा तपाईँले सेटअप now पनि गर्न सक्नुहुन्छ। अनि तपाईँले आफ्नो हिसाबले यहाँ चुज गरेर तपाईँ हेर्न सक्नुहुन्छ मेरो यहाँ मोबाइल ब्याङ्किङ इजिली लगइन भइसक्यो है त। सो तपाईँ हेर्न सक्नुहुन्छ मेरोमा यहाँ रजिस्टर्ड सिम यस डिभाइसमा मैले लगाएको छैन, अर्कै डिभाइसमा छ। अनि तपाईँ हेर्न सक्नुहुन्छ म यहाँ लिङ्क सेन्ड गरेर जुन डिभाइसमा मेरो रजिस्टर्ड सिम छ त्यहाँबाट मैले एसएमएस पठाएर अनि त्यो डिभाइसमा ओटिपी आयो। अनि त्यसपछि बल्ल म यो डिभाइसमा त्यो ओटिपी राखेर म इजिली यहाँ लगइन गरिसकेको छु है त। यो तरिकाबाट तपाईँले इजिली लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँ विदेशबाट लगइन गर्दै हुनुहुन्छ अनि तपाईँको सिम नेपालमा छ भने तपाईँले यी तरिकाबाट तपाईँ के गर्न सक्नुहुन्छ, आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्न सक्नुहुनेछ है त। तपाईँले एसएमएस पठाएर है, तपाईँले जुन तपाईँको लिङ्क छ त्यो लिङ्क तपाईँले वाट्सएपमा पठाएर अनि तपाईँको रजिस्टर्ड मोबाइल सपोज नेपालमा छ भने तपाईँले नेपालबाटै त्यहाँ एसएमएस गर्नुहुन्छ भने त्यहाँ ओटिपी आइहाल्छ। अनि तपाईँले यहाँ लगइन गर्दै हुनुहुन्छ भने यहाँ तपाईँले के गर्नुहोला, त्यो ओटिपी त्यहाँ सोधेर तपाईँले यहाँ हालिदिनुहुन्छ भने तपाईँले इजिली विदेशमै लगइन गर्न सक्नुहुनेछ है त। सो यी तरिका तपाईँ फलो गर्नुहुन्छ भने तपाईँ इजिली आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्न सक्नुहुन्छ। तपाईँ जहाँ भए तापनि प्रयोग गर्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुनेछ है त। तपाईँहरूलाई म यस भिडियोमा सबै जानकारी दिइसकेँ तपाईँहरू कसरी आफ्नो मोबाइल ब्याङ्किङलाई लगइन गर्ने है। तपाईँ विदेशमा बस्नुहुन्छ, तपाईँको सिम रजिस्टर्ड सिम नेपालमा छ, तपाईँले लगइन गर्न सक्नु हुँदैन भने तपाईँले यी तरिका एप्लाई गर्नुहुन्छ भने इजिली तपाईँले लगइन गर्न सक्नुहुन्छ है। तपाईँलाई स्टेप बाई स्टेप म सम्पूर्ण जानकारी दिइसकेँ। आशा गर्छु तपाईँलाई यो भिडियो धेरै नै हेल्पफुल भएको होला। तपाईँहरूको मनमा कुनै पनि प्रश्न छ भने तपाईँहरू कमेन्ट गर्नुहोला, त्यसको एन्सर म अवश्य दिनेछु। आजको लागि यति नै थियो। हस्त धन्यवाद। जय नेपाल।